नमस्ते, म डाक्टर आशिष त्रिपाठी। धेरै समयपछि यहाँहरूमाझ म फेरि उपस्थित भएको छु। आज म कस्तो खालको छातीको दुखाइ चाहिँ मुटुसँग सम्बन्धित हुन्छ अथवा मुटुको कारणले अथवा मुटु रोगको कारणले हुने छातीको जुन दुखाइ हुन्छ त्यसको सम्बन्धी म के जानकारी दिन गइरहेको छु। धेरै जस्तो बिरामीहरू आउनुहुन्छ अस्पतालमा, मेरो छाती दुख्यो, मेरो मुटुमा के समस्या छ कि भनेर। अधिकांश त्यस्ता बिरामीहरूमा खासै मुटुको समस्या हुँदैन, ग्यास्ट्रिकको कारणले या मेबी चाहिँ कस्टोकन्ड्राइटिस भन्छ हामीले, मसल्सको कारणले या हड्डीहरूको कारणले पनि चेस्ट पेन हुने गर्दछ। अब टिपिकल मुटुको कारणले हुने चेस्ट पेनको कस्तो हुन्छ त लक्षण, अब यसको बारेमा हामी कुरा गरौँ। मुटु रोगको कारणले हुने छातीको दुखाइको पहिलो चाहिँ सङ्केत चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दा, जस्तै विथ एक्जर्सन, अब फिजिकल अथवा मेन्टल भनौँ न, शारीरिक अथवा मानसिक तनाव भएको बेलामा, स्ट्रेस भएको बेलामा तपाईँको छातीको दुखाइ देखिन्छ र चाहिँ रेस्ट गरेको बेलामा अथवा तपाईँ ह्याप्पी भएको बेलामा, तनाव, मेन्टल तनाव नभएको बेलामा यदि पेन हुँदैन भने त्यो मुटुको पेन हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी फिजिकल एक्टिभिटीहरू गरेको बेलामा, अब तपाईँ एक्जर्सन गर्नु हिँड्नु भएको छ चाहिँ अब दौडिनु भएको छ, त्यस्तो बेलामा छातीको भारीपन महसुस गर्नुहुन्छ र आराम गर्दाखेरि त हराएर जान्छ या मत्थर हुन्छ, अलिकति कम हुन्छ भने पनि त्यो मुटुको हुनसक्छ। स्पेसल्ली यदि त्यो घाँटीमा, पछाडिको ढाडमा, देब्रेतिरको ढाडमा र देब्रे हात हत्केला चाहिँ पाखुरामा त्यो दुखाइ यदि सर्छ भने त्यो मुटुको कारणले भएको हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी सुत्दाखेरि चाहिँ आराम हुने, उठ्दाखेरि अनि अगाडिको भागमा यसरी झुकेर बस्दाखेरि यदि छातीको दुखाइ बढ्छ तपाईँको भने त्यो छातीको दुखाइ पनि मुटुको कारणले हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै रहन्छ। अब यस्तै गरी मुटुको कारणले हुने अर्को छातीको दुखाइको क्यारेक्टर भनेको चाहिँ सडन सार्प चेस्ट पेन भन्छ हामीले, tearing kind of chest pain भन्छ। यो छातीको बिचको भागमा एक्कासी छातीको चाहिँ दुखाइ सुरु हुनु, भित्र चाहिँ एकदम चिरिएको जस्तो पेनिट्रेटिङ टाइपको चेस्ट पेन हुनु, पछाडिको ढाडसम्म पनि जानु, त्यो बेलामा खलखल पसिना आउनु, ब्लड प्रेसरहरू ड्रप हुनु, चक्कर लाग्नु, यस्तो समस्याहरू देख्यो भने त्यो पनि मुटुको हुन सक्ने सम्भावनाहरू चाहिँ प्रबल रहन्छ। Thank you.